हुने बेलामा जताबाट नि हुन्छ, नहुने बेलामा कतैबाट नि हुन्न भन्छन् नि, त्यो चाहिँ हाम्रो घरमा चाहिँ ठ्याक्कै मेल खान गयो गाइजहरू। अनि आज चाहिँ म लप्सी पखाल्दैछु। अनि मैले पनि लप्सी उता पर्वततिरबाट मगाएको थिएँ, मम्मीले पनि मगाउनु भयो रहेछ त्यही गाउँमा है। अनि दुइटै लप्सी एकैचोटि आयो के फेरि यस्तो भयो, नहुने बेलामा आजसम्म कतैबाट पनि भएन, हुने बेलामा एकैचोटि भइदियो कि। अनि त्यसपछि चाहिँ मम्मीले ल्याउनु भएको थियो होला कति 6-7 किलो मम्मीको थियो, मेरो चाहिँ 4-5 किलो थियो। अनि म त के के नै धेरै हुन्छ होला, ओहो धेरै हुने भयो भनेर सोचेको थिएँ कि है। अनि त्यो पखालेर सुकाउने बेलामा त बल्ल थाहा भयो कि धेरै हुँदो रहन्छ कि जति भए पनि। अब बनाएपछि त झन् धेरै हुँदै हुन्न। अनि त्यो अब सङ्लो पानी नआइन्जेलसम्म मैले चाहिँ पखालेको पखालै पखालेको पखालै गरेँ। हाम्रो बाल्टी देखेर चाहिँ नहाँस्नु होला कोही पनि, यो बाल्टी चाहिँ एकदमै कम्फर्टेबल फिल भयो कि यसमा पखाल्न चाहिँ एकदमै सजिलो भयो, जे भए पनि च्यातिए पनि कुच्चिए पनि होइन। अनि फाल्न पनि माया लाग्छ कि कति काम गर्छ यो बाल्टीले, सीमा छैन। म चाहिँ अनि बिहानैबाट हो कि मैले चाहिँ 2 घन्टा जति लाग्यो होला साँच्चै यो पखाल्दा त भाइ। अनि हात पनि काठे थियो कि, किन भन्दा बिहानै गरेको थिएँ कि। अनि घाम लागेपछि त अब 9-10 बजे घाम लाग्छ, 9-10 बजे घाम लाग्ने बेला त चटक्क सुक्छ भनेर चाहिँ मैले पहिल्यै घाम लाग्नु अघि नै गर्दै थिएँ कि। अनि त्यसपछि धेरै बोल्दाखेरि पनि मेरो त बोली नै लटपटिन्छ गाइजहरू, जस्तो जे भए पनि मेरो भ्लग चाहिँ हेरिदिनु होला। अनि डाँडा काँडा जस्तो भयो कि, अनि गरा पनि राम्रै छैन कि सुकाउनु। अनि त्यसपछि धेरै नै हुन्छ होला भने सोचेको थिएँ, तर धेरै चाहिँ भएन गाइजहरू होइन। अब मतलब तर फेरि हामीले यत्रो धेरै नै हो, जे होस् पहिलाको भन्दा चाहिँ धेरै नै हो। अघिल्लो वर्ष चाहिँ हामीले लप्सीको अचार बनाएनौँ कि, किनेर लिएर आयौँ। अनि योपालि चाहिँ बनाऊँ न त भनेर कि मनै मान्दो रहन्छ कि किनेर लप्सीको अचार खाएर चाहिँ स्वादै अर्कै हुने कि होइन, आफ्नो घरमा बनाए जस्तो हुन्न कि जति नै जे भने पनि। अनि त्यसपछि चाहिँ पखालिछु पखालिछु गाइजहरू, मैले यति धेरै पखालिछु नि, त्यत्रो धेरै थियो नि त, अनि 4-5 चोटि पखालेको कि। अनि त्यसपछि त्यो सङ्लो पानी नआइन्जेलसम्म चाहिँ पखाल्नै पऱ्यो कि होइन। अब फोहोर त खान भएन नि त, फेरि सिक्रिक सिक्रिक लाग्छ नि हो, त्यो चाहिँ मलाई मन पर्दैन कि गाइजहरू। मम्मी चाहिँ बजार जानुभएछ। अब भात तरकारी भन्ने कुरा चाहिँ आज सायद मेरो घर 9 बजे 10 बजे पकाउन स्टार्ट गर्ने हो। अनि कति बजे पाक्छ थाहा छैन, बिदा छ अनि भाइ होस्टेल छ, आनन्दले खाने हो कि खाना भन्ने कुरा होइन, त्यस्तो हतार गर्न पनि पर्दैन। अनि अब नभ्याइन्जेलसम्म त पखाल्न पऱ्यो होइन, गर्न लगाएको काम चाहिँ गर्नै पऱ्यो नि त। लप्सी चाहिँ राम्रो थियो तर अनि मैले ल्याएको लप्सी चाहिँ गाडीमा लिएर आउँदाखेरि चाहिँ हल्का हल्का फ्यातलुक फुत्लुक भएको थियो, मम्मीले ल्याएको चाहिँ राम्रो थियो कि तर। अनि खास चाहिँ मलाई अचार बनाउन चाहिँ आउँदैन, रहर चाहिँ एकदमै लाग्छ होइन। अब आज मैले कस्तो अचार बनाउँछु मलाई नै थाहा छैन, तर बनाउने चाहिँ हो। अनि पानी चाहिँ कस्तो रहर लाग्दो छ गाइजहरू, हजुरहरूले पनि देख्नुभयो होइन। हाम्रो चाहिँ यो पानी चाहिँ सिँचाइको हो, तर पनि खासै राम्रो पानी चाहिँ छैन अब, तर पनि हामीले 20-25 हजार दिएको पानी हो कि यो। अनि यो फ्रीको पानी हो नि त, तर पनि हामीले त्यत्रो पैसा दिएको हो कि फ्रीमा पाउन पर्ने पानी चाहिँ। अनि त्यही हो, अब पानी पनि रहर लाग्दो छ होइन, मजा भयो कि पखाल्न चाहिँ, अब पखाल्न नि पऱ्यो है। मैले जिन्दगीमा फर्स्ट टाइम आफैले लप्सीको अचार बनाउने आँट गरेकी छु गाइजहरू। अनि आजको भ्लग यति नै हो, बाई बाई। अब अर्को पार्टमा ल।